यो बर्ड फ्लू सम्बन्धी चाहिँ यहाँहरूले पाँचथर जिल्लामा धेरैको चाराहरू चाहिँ जफत गर्नुभयो होइन? यो धेरै किसानलाई थाहा नहुन पनि सक्छ। तर पाँचथर जिल्लामा जुन ठुलो ठुलो व्यापारीले चाहिँ ल्याएर त्यहीदेखि किनेर बिल लगेर जाँदा चाहिँ यहीँ पाँचथरमा बेच्न पाउने, तर उता डिलरैदेखि त्यही डिलरदेखि ल्याउँदा चाहिँ अरू किसानले नपाउने, यस विषयमा बुझ्ने भाषामा भनिदिनुहोस् सर।
यस्तो छ कि
यो कसरी त्यस्तो हुन गयो? जस्तो यहाँ फिदिम बजारमा अब बाटो त्यही हो, एउटै गाडीमा ल्याउने हो, त्यही डिलरदेखि ल्याउने हो होइन? आम जनताको चासोको विषय हो मैले बोलेको त यो। त्यसले गर्दा यो कसरी त्यस्तो हुन गयो? डिलरलाई मात्रै, डिलरले ल्याउँदा चाहिँ अब बर्ड फ्लू नआउने, फेरि यो डिलरमा किनेर लग्दा बिलसहित लग्दा चाहिँ यही बाटोमा प्रयोग गर्न पाइयो, अरू बेला चाहिँ तपाईँको डिलरदेखि अरू साना किसानले चाहिँ ल्याउन पाइएन।
म स्पष्ट गर्छु।
यस विषयमा के छ सर?
यो सर्वप्रथम त बर्ड फ्लू एउटा धेरै नै रिस्की रोग हो।
हजुर।
यो मानव समेतलाई पनि छोड्दैन, मानव समेतलाई पनि लाग्छ।
हजुर। हजुर।
यो रोग नियन्त्रणको क्रममा पशु स्वास्थ्य को 2078 साल माघ 17मा प्रकाशित राजपत्रमा यसलाई कसरी नियन्त्रण गर्नुपर्ने हुन्छ त्यसको व्यवस्था छ, हैन?
हजुर। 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 हजुर।
यसमा अब केन्द्र स्तरको लागि एउटा केन्द्रीय समिति छुट्टै छ, जिल्ला स्तरको लागि जिल्ला स्तरको रोकथाम गर्न र नियन्त्रण गर्न र नियन्त्रण पछिको केही कार्यहरू गर्नको लागि जिल्ला स्तरको छुट्टै समिति छ।
हजुर।
जब अहिलेको परिवेशमा जब हाम्रो छिमेकी जिल्लाहरूमा बर्ड फ्लू फैलिसकेपछि र हाम्रो जिल्ला पनि छिमेकी जिल्लाहरूसँग जोडिएको आवत जावतको हिसाबले त्यो प्रत्यक्ष सम्पर्क भएको जिल्ला भएको हुनाले यहाँ पनि रोग फैलिन सक्ने प्रबल सम्भावना थियो र छ पनि भनौँ, अझ पनि छ भनौँ।
हजुर। हजुर। हजुर।
यो सन्दर्भमा हाम्रो अफिसले केही पनि गरेन।
हजुर।
यसको अध्यक्ष हाम्रो सिडिओ साहब हुनुहुन्छ जिल्ला स्तरको, होइन?
हजुर। हजुर।
सिडिओ साहबलाई नै गृह मन्त्रालयबाट निर्देशन आउँछ, होइन?
हजुर।
त्यसपछि उहाँले हामीलाई बोलाएर के कस्तो छ स्थिति भनेर भन्नुहुन्छ।
हजुर।
हामीले ब्रिफिङ गरिसकेपछि त्यसपछि यसको एउटा जिल्ला स्तरमा समिति छ, त्यो समितिको बैठक डाक्छ र त्यो बैठकबाट भएको निर्णय कार्यान्वयन गर्छ, होइन?
हजुर। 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 हजुर।
त त्यस्तै भएको हो। यहाँ पनि वैशाख 9 गते, वैशाख 15 गते र वैशाखको 31 गते तीन चरणमा हामीले छलफल गऱ्यौँ।
हजुर।
पहिलो चरणमा छलफल गर्दा 15 दिनसम्मको लागि जिल्लाभित्र कुनै पनि पशु पन्छीजन्य पदार्थमा आउन नदिन रोक लगाइयो, नि।
हजुर। हजुर। मैले यहाँनिर प्रश्न तपाईँलाई क्रस गरेँ। जस्तो यहाँहरूले रोकता गर्नुभयो, जुन यो निर्णय लागू गर्नुभयो, तर मेरो प्रश्न चाहिँ तर सबैलाई गर्नु पर्थ्यो नि त। तपाईँहरूले ठुला बडा या ठुल्ठुला व्यापारीलाई चाहिँ खुल्ला गर्नुभयो, अरू साना किसानहरूलाई चाहिँ जुन डिलरैदेखि ल्याउँदा पनि पक्रेर तपाईँहरूले फिर्ता पठाउनु भएको छ, त्यो चाहिँ किन त्यस्तो भयो? कानुन चाहिँ किन सबैलाई समान हुनुपर्थ्यो भन्ने मेरो प्रश्न हो सर। यस विषयमा चाहिँ के छ?
यही
तपाईँहरूको निर्णय ठिक छ, नियम कानुन अनुसार कडाइ गर्नुपर्छ, त्यो मान्छु म, तर एउटालाई एउटा कानुन, अर्कोलाई अर्कै कानुन लगाउनु भयो क्या तपाईँहरूले पाँचथर जिल्लामा चाहिँ, जिल्लामा हकमा।
जस्तो उदाहरण दिनुहोस् त एउटा।
जस्तो जुन तपाईँले नाउ खोलामा पक्रिनु भयो नि होइन, त्यो 6 बोरा उता पठाउनु भयो नि होइन, तर त्यही व्यक्तिले पाँचथर जिल्लादेखि किनेर लग्दा बिलसहित लग्दा पाइयो होइन।
पाइयो।
अब यो डिलरमा चाहिँ त्यही डिलरदेखि ल्याउँदा चाहिँ बर्ड फ्लू आएन, त्यो साना किसानले ल्याउँदा चाहिँ किन आयो त भन्ने मेरो प्रश्न हो सर। यो चाहिँ कसरी त्यस्तो हुन गयो?
साना किसान हेर्नुहोस्, हामीले साना किसानलाई त्यस्तो किसिमको साना किसानलाई झन् सहज हुने किसिमको वातावरण सिर्जना गरेका छौँ, होइन?
अनि डिलरमा ल्याउँदा चाहिँ आएन सर।
मतलब मलाई त भन्न दिनुहोस् न, साना किसानलाई झन् सहज हुने किसिमको वातावरण सिर्जना गरेका छौँ, होइन?
हजुर। हजुर हजुर। हजुर।
पहिला त के कुरो हामीले निर्यातमा रोक लगाएको छैन, यो जिल्लाबाट जान पायो, तर अरू जिल्लाको त्यो पहिला पन्छीजन्य वस्तु आउन पाएको थिएन 15 दिनसम्म, अहिले त आइरहेछ, होइन?
हजुर। हजुर। हजुर।
त अब आयात मात्रै रोक लाग्यो, तर जिल्लाभित्र प्रवेश गरिसकेको कुरो जिल्लाभित्र बिक्री वितरण हुन पायो, होइन?
हजुर। पायो। हजुर। हजुर।
सुरक्षित तरिकाले पायो, तर जिल्लाभित्र प्रवेश गर्ने क्रममा 15 दिनसम्म पाएको थिएन।
हजुर। हजुर।
र यो बिचमा कहीँ कतै भएछ भने मेरो जानकारीमा त्यस्तो आएको छैन।
हजुर।
र म चाहिँ नाकैमा बसेर मैले उ गर्ने होइन, यो कन्ट्रोल चाहिँ पुलिस प्रशासनले गर्ने हो।
हजुर।
यो बिचमा जे जति काम भएको थियो पुलिस प्रशासनलाई जहाँ नाकामा अप्ठ्यारो परेको थियो हाम्रो सिफारिस बगैर छोडेको छैन फेरि, होइन?
हजुर हजुर। जस्तो मैले समान व्यवहार समान कानुन चाहिँ जो लागु होस् भन्ने मात्रै हो मेरो। अनि नि सर, जस्तो तपाईँलाई यो बर्ड फ्लू त तपाईँहरूले नियन्त्रणमा लाग्नुभयो, पाँचथर जिल्लामा त कुनै कुखुराहरू त तपाईँहरूले नियन्त्रण गर्नु भएन नि त। अब बजारभित्रको कुखुराहरूलाई कुनै बन्देज त लाउनु भएन नि त, तपाईँले कुनै निगरानी पनि गर्नु भएन, त्यो चारामा मात्रै किन गर्नुभयो भन्ने मेरो प्रश्न हो र सर।
चारोमा मात्र होइन,
हजुर, चारा नि फेरि डिलरमा चाहिँ आउन पाउने, सानातिनाले ल्याउन पाएन।
होइन साना तिनाले कहाँबाट ल्याउन नपाउने त्यो कुरो भन्नुहोस् त।
गाडीमा तपाईँहरूले पक्रिनु भएको छ नि, पक्रेर तपाईँहरूले फिर्ता पठाउनु भएको छ, डिलरवालाले ल्याउन पाउने, उसले चाहिँ किन ल्याउन पाएन भन्ने मेरो प्रश्न हो तपाईँलाई।
गाडीमा त त्यही त हो, त्यो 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 आयात भयो।
आयात भयो, डिलरैदेखि ल्याएको छ उनीहरूले पनि फेरि।
अच्छा, साना किसान पनि उतैबाट सुनसरीबाट ल्याएको छ।
हजुर, एकै ठाउँदेखि ल्याएको छ।
त्यसले उनीहरू जुन आयात भयो नि उताबाट आएको कुरो नाकाभन्दा यता हामीले यो जिल्लाभित्र प्रवेश गर्न दिए छैन।
हजुर हजुर हजुर
तर पछिल्लो 15 गतेको निर्णयअनुसार त्यसमा केही फुकुवा गरियो, केही नै फुकुवा त अहिले त पूर्ण रूपले फुकुवा भयो, तर 15 गतेको निर्णयअनुसार केही शर्तसहित फुकुवा गरियो।
हजुर हजुर हजुर, भर्खर फुक्क गर्नुभएको छ। हजुर हजुर हजुर
यो कि अब पन्छी पालक किसानहरू आएर ल हामीलाई अप्ठ्यारो पर्यो, हाम्रो चारो छैन भन्न लागेपछि केही शर्तसहित लिमिटेड रूपमा केही ल्याउनलाई अनुमति दिइयो।
हजुर
अहिलेसम्मलाई पुगिरहेछ र अहिले अब त अहिले एक किसिमले खुला नै भयो, होइन?
हजुर हजुर।
त्यस्तो छ।
जस्तो नि सर, मैले चाहिँ एउटा सबैलाई नियम कानुन चाहिँ बराबर होस्, त्यही नजरले हेर्नुपर्छ भन्ने मात्रै हो मेरो। किनभने एउटा गलत चाहिँ के भएको छ भने जब कि जिल्लामा चाहिँ ठुलो व्यापारीले चाहिँ डिलरवालाले चाहिँ त्यही ठाउँ त्यही डिलरदेखि सुनसरीदेखि ल्याउन मिल्यो, तपाईँ बर्ड फ्लू आएन। र अरू सानो व्यापारीले 6-7 बोरा 8-10 बोरा ल्याउँदा चाहिँ तपाईँहरूले चाहिँ जुन पक्रेर चाहिँ नष्ट गरिएको छ अथवा फिर्ता पठाइएको छ, त्यो चाहिँ नहोस् भन्ने मात्रै हो यहाँहरूलाई मेरो प्रश्न, होइन?
एक
यो चाहिँ समान रूपमा हेर्नुपर्छ सर तपाईँहरूले।
हामी सामान्य रूपमा हेरेका छौँ।
हजुर, अब त्यही डिलरदेखि किनेर लगेर बिलसहित लग्न चाहिँ पाइयो यहीँनिर। अब कि उसले चाहिँ के आकाशदेखि त ल्याएन, भुइँदेखि गुड्दै आयो।
यस्तो मैले कुरो बुझेँ। एक दिन 6 बोरा, त्यो 10 गतेको कुरो हो।
हजुर हजुर
10 गतेको कुरोमा 6 बोरा आउँदै गर्दाखेरि त्यहाँबाट फिर्ता पठाइएको, त्यो तपाईँको त्यो कुरो छ।
हजुर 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 हजुर, फिर्ता पठाउनु हो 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 हजुर
त्यो पनि आयातको कुरो हो, होइन?
हो हजुर
त्यसपछि 15 गतेसम्म कुनै चारो आयात भएको छैन र 15 गतेपछि केही मैले भने नि केही शर्तसहित अब कुखुराहरू मर्नै लाग्यो, यहाँ त बचाउनु त पऱ्यो, केही शर्तसहित केही व्यवस्थासहित उनीहरूलाई लिमिटेड मात्रामा आउनलाई अनुमति दियो।
हजुर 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 हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ जुन बर्ड फ्लू सम्बन्धी किसानहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? यहाँ कार्यालय प्रमुख पनि हुनुहुन्छ।
म अहिले पनि के भन्छु भने सम्पूर्ण पन्छी पालक किसानहरूमा अहिले पनि बर्ड फ्लूको जोखिम टरेको छैन।
हजुर
पन्छी पालनमा एकदम सावधानी अपनाऊ, कसैले आफ्नो फार्मभित्र प्रवेश नगराउँ र अधिकृत रूपमा आएको कुरोहरूलाई निगरानी गरौँ, होइन?
हजुर
के अरे सङ्क्रमित क्षेत्रबाट पन्छीजन्य पदार्थहरू नभित्र्याउँ, सकभर आफू चनाखो।
हजुर। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।